कौन है वो कहाँ से आया चारों दिशा। विक्रम गाउन यार, गाएको हाम्रो विक्रम हो नि त, खतरा।
उयो पहाडमा नि फाल्नु पऱ्यो है, यही बोकेर।
यसरी चारो दिशा में
ठोकिन्छ है, ठोकिन्छ है त्यहाँ।
यो ठोक
बाहुबलीको बाहु ठोकियो अब। ए हुँदैन हुँदैन, मुनिबाट लानुपर्छ।
आई
हुँदैन हुँदैन, तल तल तल, हो त्यसरी, हो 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 हो, अझै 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 छिरेन, अझै छिरेन, अझै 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 अझै।
आ
दर्शकवृन्द, हामीले हिजो पनि तपाईँहरूमा राखेका थियौँ जहाँ चाहिँ 43,500 सम्मको सामान चाहिँ अनलाइन सोफाले मिना बहिनीलाई फ्रीमा दिएको थियो भने त्यसमा हामीले 66,000को चाहिँ सामान किनेका थियौँ र आज चाहिँ सामान लिनको लागि हामी अनलाइन सोफा सेन्टर अगाडि आइपुगेका छौँ। जाउँ मिना बहिनी, र सायद यो मिना बहिनीकै लागि होला यो सामान, कि कस्तो लाग्छ?
खै होला। हो।
हो होला, हो के हो? ओके सुमन सर नमस्ते। ल हामी आइपुग्यौँ होइन, यो हाम्रो मिना बहिनीको लागि हो।
हजुर, मिना बहिनीको लागि।
यहाँ के के पो लोड भएछ?
यसमा हाम्रो एउटा टु पिस दराज भयो, दुईवटा बेड, दुईवटा म्याट्रेस, एक सेट सोफा र एउटा किचन ऱ्याक।
ओके हजुर हजुर, यो एउटा किचन ऱ्याक, म्याट्रेस दुईवटा है, दुईवटा बेड, एउटा दराज, अनि अरू के पो थियो?
हजुर हजुर, दुईवटा बेड। हजुर हजुर हजुर,
किचन ऱ्याक।
किचन ऱ्याक एउटा।
जुन चाहिँ किचन ऱ्याक र एउटा सोफा चाहिँ अनलाइन सोफाको तर्फबाट होइन त।
हजुर।
ओके, हिजो मात्रै तपाईँहरूमा जानकारी गराएका थियौँ र आज चाहिँ सामान लिन आएको छौँ। यहाँ हेर्नुहोस्, मिना बहिनीको लागि अब एक गाडी सामान जाँदै रहेछ। मिना बहिनी, सामान त नि एक गाडी लगियो त हो नि, यत्रो एक गाडी सामान कहाँ राख्ने हो?
हजुर।
त्यो घरमा अट्छ?
खै खै अट्छ होला, अटाउनु पर्छ।
अट्छ कि अट्दैन? अट्छ? अटाउनु पर्छ? एक गाडीले पुग्छ कि अझै दुई तिन गाडी ल्याउनु?
पुग्छ। एक गाडीले पुग्छ।
पुग्छ? पुग्दैन होला।
पुग्छ।
पक्कै पनि हामी हेर्नुहोस्, एक गाडी सामान चाहिँ अब मिना बहिनीको घरमा जाँदैछ र हामी आउँदाखेरि ठिक्क यहाँनिर चाहिँ लोड भइसकेको रहेछ। र मिना बहिनी, तपाईँको अहिलेको नयाँ घर कहाँनिर हो भन्नु?
इटरी।
इटरी कति नम्बर?
2 नम्बर होला, 3 नम्बर।
3 नम्बर हो। पहिलाको घर चाहिँ कहाँ हो?
नेपालटार वडा नम्बर 6।
के गाउँपालिका?
उदयपुर गाउँपालिका वडा नम्बर 6।
उदयपुर गढी हो।
त्यही त गाउँ भुटिया।
गाउँको नाम चाहिँ के हो? भुतिया चाहिँ किन हो? त्यो भूतै भूत छ कि क्या हो त्यहाँनिर?
त्यस्तो होइन,
अनि कस्तो हो त?
मैले भन्नु खोजेको नाम चाहिँ भुटिया होइन,
मान्छे चाहिँ राम्रो।
मान्छे।
ओके, हामी सुमन सरको चाहिँ जुन अनलाइन सोफा सेन्टरमा आइपुगेका छौँ र हामी यता अनलाइन सोफा सेन्टरको भित्रको एकचोटि भिजिट पनि गराउन चाहन्छौँ। मिना आउनु आउनु ल मिना बहिनी। हामी चाहिँ यता पहिला सुरुमा चाहिँ हाम्रो सरहरूलाई पनि यहाँ, ओहो सन्देश सर नमस्कार, सर नमस्कार, सन्चै हुनुहुन्छ?
एकदम नमस्कार सर, एकदम ठिक छ सर।
ल सामानहरू लोड भइसकेको
हजुर, मैले गरिदिएको सर आज त लोड।
आफैले दिनुभयो। हाम्रो दाजु पनि हुनुहुन्छ। दाजु नमस्ते, के नाम पो दाजुको?
नमस्ते सेवा। मेरो श्याम तामाङ हो।
अनि ए तामाङ हो।
हजुर,
अनि उसलाई चिन्नुहुन्छ यो बहिनीलाई?
अघि भर्खर चिनेको, अहिले सोधेको थिएँ।
हो, भिडियोहरू हेर्नु भएको थिएन होला। तिम्रो नाम के हो भनिदिनु त अङ्कललाई?
मेरो नाम चाहिँ मिना तामाङ हो होइन।
मिना तामाङ। अनि तपाईँको गाउँ कहाँ हो भन्नुहोस्?
मेरो गाउँ चाहिँ भुटिया हो होइन।
भुतिया। कुन जिल्ला?
वडा नम्बर 6, उदयपुर गाउँपालिका वडा नम्बर 6, नेपालटार।
जिल्ला नेपालटार। नेपालटार उहाँ जानुभएको छ त?
गएको।
ए
कसकोमा थाहा छ? सोध्नु त कसकोमा जानुभएको छ भनेर।
अनुको मलाई होइन,
ठ्याक्कै। कसरी थाहा भयो?
मलाई भन्थ्यो,
ए उहाँले अनुकोमा पनि यस्तै एक गाडी सामान लगेर राख्नुभएको।
मैले पनि भिडियोमै हेरेको थिएँ एकचोटि।
अनि सर त्यहाँ नेपाल टारमा त पुग्दाखेरि त 8 बजिसकेको थियो होइन राति। कति बजी आइपुग्यो त इटरी?
हामी 1:30 बजीतिर आइपुग्यो।
1:30 बजीतिर। अनि कतिखेर खाना खाइयो, कतिखेर सुतियो अनि?
गाईघाटमा खाना खाइएर होइन, गाईघाटमा खाना खाइयो अनि बिस्तारै आएको।
ए ए ए बिस्तारै आउनुभयो। ओके, यहाँ हेर्नुहोस् मिना बहिनी, अब भन्नुहोस्, तपाईँलाई सोफा अब अरू कुन कुन चाहिन्छ?
कुनै न कुनै यति भयो।
पुगिन्छ सकिन्छ। ओके, हाम्रो चाहिँ यहाँनिर अनलाइन सोफा सेन्टरमा आएर सामानहरू लोड भइसक्यो। अब हामी जान्छौँ मिना बहिनीको घरमा। अनि त्यहाँ गइसकेपछि साँच्ची सुमन सर आउनुहोस् न, यहाँ हजुरसँग कुरा गर्नु मन लाग्यो क्या, यहीँ बस्नुहोस् न ल।
हजुर
जस्तो सुमन सर, यो जस्तो तपाईँहरूले सामान चाहिँ होम डेलिभरी गरिदिनुहुन्छ होइन, अनि त्यहाँ गएर त्यतिकै छोडिदिनुहुन्छ कि?
हजुर। होइन, त्यो हुँदैन सर। हाम्रो चाहिँ तपाईँको एकजना स्टाफ मिस्त्री भाइ नै छन्।
हजुर
हामी चाहिँ गाडी सँगसँगै उहाँलाई पनि गाडीमै पठाएर घरसम्म पुर्याएर पनि भित्र फिटिङ गराएर अनि मात्रै कस्टमरको सेटिस्फाई गरेर नै अनि फर्किने हुन्छ।
हजुर, अह गरेर फर्किनुहुन्छ।
हजुर
आहा, हेर्नुहोस्, यदि तपाईँ यो अनलाइन सोफा सेन्टरबाट यदि कुनै पनि सोफा अथवा कुनै पनि फर्निचरको सामान, दराज, एभ्रिथिङ होइन भनौँ न, डाइनिङ टेबल जे भयो नि, कि जे किन्दै हुनुहुन्छ तपाईँको घरसम्म पुऱ्याउनुहुन्छ, पुऱ्याउने मात्रै होइन तपाईँको घरमा मजाले फिटिङ पनि गरिदिनुहुन्छ अनि मात्रै आउनुहुन्छ होइन त?
हजुर एकदमै।
ओके, र अनलाइन सोफा सेन्टरले कति जति डिस्काउन्ट दियो त र कति फ्रीमा दियो त भन्ने विषयमा मैले हिजो पनि जानकारी गराएको थिएँ, आज पनि जानकारी गराउँछु। हामीले किनेको चाहिँ एउटा टु पिस दराज, अनि त्यसपछि दुईवटा लोबेड, दुईवटा म्याट्रेस, त्यति चाहिँ किन्यौँ।
हजुर, दुईवटा लो बेड, हजुर, दुईवटा म्याट्रेस, हजुर
अनि एउटा सोफा र किचन ऱ्याक चाहिँ हजुरले दिनुभयो होइन त?
हजुर, एउटा किचन ऱ्याक, हजुर,
र त्यसमा पनि दुईवटा बेडमा पनि लगभग दुईवटा बेड र दराज गरेर कति 16,000 डिस्काउन्ट भएको थियो होइन हिजो, 16,000 जति डिस्काउन्ट भएको थियो।
16,000। हजुर
अनि हामीले हिसाब गर्दाखेरि 43,000 चाहिँ उहाँले दिनुभयो। भन्नुको मतलब 22,000को सोफा चाहिँ उहाँले फ्रीमा दिनुभयो।
हजुर,
त्यो साँच्ची किचन ऱ्याकलाई कति पो भन्दै हुनुहुन्थ्यो?
किचन ऱ्याक 5500।
5500।
हजुर
ओके, बाँकी कुरा यहाँ पनि यसरी हेरिहालौँ न होइन।
हजुर,
यतापट्टि पनि सोफाहरू टन्नै रहेछ है।
सोफाहरू थुप्रै छन् सर।
हजुर, हिजो हामीले यतापट्टिको देखाएको थियौँ, यो देखाएको थिएन, यो निलो निलो कलरको। यो चाहिँ कति जति पर्यो सर यसलाई?
यो तपाईँको 10 देखि 11 जना बस्नु मिल्ने, 11, हजुर, 11 पिस कुसन पनि आउँछ, सेन्टर टेबल र 4 पिस मुढा पनि आउँछन्।
11 जना। हजुर हजुर,
तपाईँको वारेन्टी पनि एकदम राम्रो छ, यो बस्न पनि कम्फर्टेबल छ।
कति वर्ष वारेन्टी? हजुर, अब कुसन त अनि बक्कै त सिरानी नै लाउनु मिल्ने रहेछ त हौ, कत्रो ठुलो त हौ अनि।
यो 10 वर्ष वारेन्टी सर। सिरानी नै लाउनु। हजुर, यसमा तपाईँको कोरियन फाइबर युज भएको हुन्छ।
हजुर, कति भन्नुभयो 10 वर्ष वारेन्टी?
10 वर्ष वारेन्टी सर।
कति दाम यसको?
यसको 1,05,000 हो, अहिले मात्र 85,000 सर, 85,000मा।
85,000मा आयो यो झ्याप्पै।
हजुर, 20,000 चाहिँ हामीले डिस्काउन्टै राखेका छौँ।
ओहो, अस्ति मैले लाँदा गल्ती गरेछु नि यार, यस्तो ठुलो बस्ने लाँदा पो मजा आउने रहेछ हो, दुईजनै अट्ने रहेछ त नि सुत्दा त हो।
हजुर मजाले, हजुर
यो कुसन अब यता पछाडि कुसन छ होइन, कुसन राखेर नि यस्तो ढल्किनु पाइयो होइन।
हजुर मजाले
यो कुसन यसरी निकाल्दा त अनि दुईजना त खाटै जस्तो सुत्नै पायो होइन।
निकाल्दा त सुत्न नै मिल्ने हुन्छ, खाटै हुन्छ।
अनि स्प्रिङ छ है क्या हो, टङ टङ गर्छ त।
स्प्रिङ छ सर। हजुर, स्प्रिङ युज भएको छ यसमा।
ओहो, त्यो के गरौँ, मेरो घरको सोफा ल्याएर त्यसलाई सट्टा गरेर मिल्दैन? मन पर्यो यो।
अब मिल्छ फेरि, अब भर्खरै लाग्नु भएको छ, 1-2 वर्ष युज गर्नुहोस्, त्यसपछि फेरि चेन्ज गराएर आफूले जस्तो भन्यो त्यस्तै लाउनु मिल्छ।
2 वर्ष युज गर्नु अझै पुरानो हुन्छ, त्यसपछि एक्सचेन्ज हुँदैन।
होइन, 1-1.5 वर्ष युज गरेपछि चाहिँ कस्तो हुन्छ भने तपाईँको 1 वर्ष पनि नपुग्दाखेरि चाहिँ, किनकि अब सेकेन्ड ह्यान्ड भन्ने बित्तिकै तपाईँको लगभग 50% डाउन हुन्छ नि त।
अह हो हो हो।
त्यो गर्दाखेरि चाहिँ हजुरले 1 वर्ष युज गरेको ठाउँमा तपाईँको 3 वर्ष युज गरे पनि लगभग 40देखि 50% डाउन हुने हो कि।
ए साँच्ची यस्तो कुरा है, जस्तो उहाँ कसैको घरमा पुरानो सोफा छ, ओके, त्यो सोफालाई एक्सचेन्ज गर्नु पर्यो अथवा त्यो केही छ त्यस्तो?
हजुर हजुर हजुर। त्यसको लागि चाहिँ हाम्रो यस्तो हुन्छ सर, एक्सचेन्ज गर्न सकिन्छ। जुन अहिले काठे मोडल हुन्छ, बाघे पन्जा यस्तोहरू, त्यो आइटमहरूमा चाहिँ सकिएन।
अह
जुन हाम्रो यो नयाँ मोडलको छ त्यो सोफाहरूमा चाहिँ अब त्यसको भ्यालुएसन हेरेर मेटेरियलहरू कतिको युजलेस छ, कतिको युज छ, त्यो हिसाबले चाहिँ भ्यालुएसन गरेर एक्सचेन्ज गर्न सकिन्छ।
हजुर हजुर हजुर। जस्तो तपाईँको सोफा तपाईँकोबाट लगे कस्टमरले, अब उहाँले मानौ 5 वर्ष युज गर्नुभयो, अब त्यो 5 वर्ष युज गर्दा त पुरानो त पक्कै भइहाल्छ, त्यसलाई चाहिँ त्यसको समय त्यसको मूल्य चाहिँ हेरेर कति अब कति चाहिँ त्यो क्षति भएको छ होइन, कति त्यसमा कोरिएको छ, के भएको छ, त्यो मूल्य निर्धारण गरेर एक्सचेन्ज पनि गर्न सकिन्छ।
हजुर हजुर, पक्कै भइहाल्छ। हजुर, मजाले मजाले सकिन्छ। अब त्यसमा चाहिँ अब 5 वर्ष युज गरेको सोफामा त्यसमा के हेरिन्छ भने मेन अब हामीसँग 3 वर्षदेखि 15 वर्षसम्मको वारेन्टी दिन्छौँ। अब उहाँले चाहिँ 3 वर्ष वारेन्टीवाला सामान लगेर 5 वर्ष युज गर्नुभएको छ कि 5 वर्ष वारेन्टीवालै लगेर 5 वर्ष युज गर्नुभएको छ कि 10 वर्ष वारेन्टीवाला लगेर 5 वर्ष युज गर्नुभएको छ कि, त्यो अनुसारले नै भ्यालुएसन गरिन्छ।
हो हो हो। जस्तो होइन एक्सचेन्ज जस्तो मैले लगेँ, हजुरकैबाट लगेँ नि त होइन, ओके, त्यसलाई मैले 3 वर्ष युज गरेँ, अब त्यो चाहिँ त्यो भन्दा अब अहिले मलाई मन पऱ्यो, यो ठुलो छ होइन, अब एक्सचेन्ज गर्नु पऱ्यो भने चाहिँ केही पैसा थपेर पाइयो।
हजुर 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 हजुर, पाइयो सर।
त्यो सोफाको पनि केही मूल्य भयो,
मजाले तपाईँलाई 40देखि 50%
40देखि 50% चाहिँ त्यो पुरानो सोफाले मूल्य बोक्यो।
आउन आउँछ। हजुर, त्यति चाहिँ बोक्ने हुन्छ।
ओहो, सम्पूर्ण दर्शक महानुभावहरूमा यो पनि जानकारी गराएँ, अनलाइन सोफा सेन्टरमा चाहिँ यदि तपाईँको घरमा यही मोडलको, पुरानो मोडल होइन, अहिलेको जुन यही मोडलको चाहिँ सोफाहरू छ भने चाहिँ तपाईँले पुरानो त्यो सोफा ल्याएर अनि त्यसलाई चाहिँ एक्सचेन्ज पनि गर्न सक्नुहुँदो रहेछ, होइन त?
हजुर,
र त्यो सोफा कतिको के कसो छ उहाँहरूले मूल्य निर्धारण गर्नुहुन्छ र कति चाहिँ त्यो सोफाले बोक्यो दाम अनि त्यसमा कति पैसा थप्नु पर्यो त्यो मजाले लान सक्नुभयो।
मजाले सकियो सर।
आहा, एकदमै राम्रो। ल हुन्छ, हामी मिना बहिनीको घरतिर लाग्छौँ है।
हजुर
र मिना, अब त घर जाने होला नि त, हतार भयो होला नि त।
हजुर।
हजुर भन्दैछ, सामान लगेर कतिखेर लगेर राखौँ राखौँ भइसक्यो होला होइन?
त्यस्तो भएको छैन।
ए त्यस्तो भएको छैन, मनमा त भयो होला नि। भएको छ कि छैन? अनि ओ यता यता मिना, अनि हाम्रो यहाँ सुमन सर हुनुहुन्छ नि ऊ पर, सुमन सरलाई चाहिँ के भन्ने?
हिजो भनिहालेँ, धेरै धेरै धन्यवाद।
अह
मलाई चाहिँ सहयोग पनि गरिदिनु भएको छ होइन, त्यसमा चाहिँ म खुसी खुसी छु।
अँ खुसी हुनुहुन्छ कि दुखी? ए खुसी हुनुहुन्छ।
सरले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ओके। र यसरी चाहिँ मिना बहिनीलाई सपिङ पनि गराइदिनु है भनेर चाहिँ जुन पैसा कसले पठाइदियो त, मैले अस्ति सहयोग वाचन गर्दा पनि मैले भनेको थिएँ, हाम्रो प्रितम तामाङ युएसबाट हुनुहुन्छ, उहाँले मिना बहिनीको घर किन्नको लागि 8,82,000 पठाउनु भएको थियो, जसमा चाहिँ 82,000को चाहिँ सपिङ गर्नु, 8 लाख चाहिँ घरको पैसा तिर्नु भन्नुभएको थियो र त्यही 82,000मा हामीले 66,000 चाहिँ सपिङ गऱ्यौँ। अब केही रकम बाँकी छ अनि 8 लाख चाहिँ हाम्रो विक्रम सरको घर हो, उहाँलाई बुझाइसकेको पनि जानकारी गराउन चाहन्छु। र अनलाइन सोफा सेन्टरमा आउँदाखेरि यदि तपाईँको घरमा पुरानो सोफाहरू जस्तै यही नयाँ मोडलका पुरानो सोफा अलिकति पुरानो भयो, अब अहिले चाहिँ नयाँ नयाँ मोडलको पनि आएको छ, अझै ठुलो पनि आएको छ होइन, मलाई त एक्सचेन्ज गर्न मन लाग्यो होइन।
हजुर
यदि तपाईँलाई आफ्नो पुरानो सोफा छ र एक्सचेन्ज गर्न मन छ भने यहाँ आएर सर्लक्क एक्सचेन्ज पनि गर्न सक्नुभयो नि त।
हजुर।
त्यसको लागि भिडियोमा राखिएको नम्बर छ, त्यहाँ कल गर्नुहोला। यो इटरीको अनलाइन सोफा सेन्टर हलगडाबाट तपाईँहरूमा भिडियो पस्किरहेका छौँ, तर यो भिडियो सायद देशैभरि हेर्दै हुनुहुन्छ भने अनलाइन सोफा सेन्टर इटरीमा मात्र होइन, कहाँ कहाँ छ सर एकचोटि भनिदिनुहोस् न।
हाम्रो तपाईँको इटरी लगायतै बिर्तामोडमा छ।
हजुर,
तपाईँको बिर्तामोडदेखि पनि हजुरहरूले सेवा लिन सक्नुभयो। त्यस्तै विराटनगर, अनि तपाईँको पश्चिममा हुनुहुन्छ भने चितवन, तपाईँको बुटोल, घोराई, तुलसीपुर, हजुर दाङ भयो, काठमाडौँको वसुन्धरा वनस्थलीदेखि पनि हाम्रो सेवा लिन सक्नुहुन्छ।
चितवन, बुटवल, दाङ, हजुर हजुर, वनस्थली। जुन सुविधा यहाँ अहिले भन्नुभएको छ त्यता पनि पायो, मजाले पायो है।
त्यता पनि मजाले। हजुर,
ओके, हामी अब ढिला नगरिकन सिधै लाग्छौँ मिना बहिनीको घरमा। पहिला त विक्रम सरको घर थियो, अब त मिना बहिनीको घर भइसक्यो, त्यहाँ लाग्छौँ अनि सोफाहरू पनि डाइरेक्ट त्यहाँ लगेर हामी सेटल गर्छौँ है त।
हस् हस्।
हस् हस्, ल हामी
दर्शकबिन फाइनली मिनाको लागि तार छ है, मिनाको घरको लागि आइपुगेको छ। ओहो हो हो, भेट्ने रहेछ, ल भेट्ने रहेछ। कटो एकछिन एकछिन, अब एउटा छ। अब यसलाई चाहिँ कसरी गर्नु हौ?
लट्ठीले लट्ठी
लट्ठी कहाँ छ त अनि?
यहाँ आइसकेको छ हाम्रो तगडा छ यसो।
हो ए छ,
ए छ नि हाम्रो
हो ए लु लु भयो। यहाँ त अब त ल यहीँ है, चट्ट चट्ट पारी टल ल आयो सिरैमा, लो भयो लो भयो। झन्डै म त झुक्कायो होला भनेको त।
दिदीको हो।
दिदीको तपाईँहरूको सबैको लागि आयो। कस्तो भयो आज स्कुल? राम्रो भयो? ल यो नानीहरू स्कुल पनि पुगेर आए।
सेन्टरको गाडी यहाँ मिनाको घरमा आइसकेको अवस्था छ र
अनलाइन सोफा सेन्टरबाट आइपुग्यो। ल ल होइन, गाडी अनमै राख्नु भएको, झन्डै कुदो, गुरु बिना गाडी झन्डै कुदेछ,
हो गाडी र मिनाको घर यहाँनिर, र यहाँनिर चाहिँ एक गाडी सामान आइसकेको अवस्था छ।
निक्लिँदैन, अफ गर्नु मिल्दैन।
होइन, यो हिट भयो के
अनलाइन सोफा सेन्टरबाट ठुलो रेकर्ड गर्नु है, यो बाहिर राखिदिउँ ल।
त्यो ठुलो बाहिरै राख्नु,
अब मिनाको घरमा चाहिँ अब यही फर्निचर भए पनि बोकिदिनु पऱ्यो क्या, अलिअलि भए पनि। अब हाम्रो अनलाइन सोफा सेन्टरले यत्रो चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरूले स्टाफ पनि खडाइरहनु भएको छ। सहयोग हामीले सहयोग गर्दा खेर जाँदैन होला सायद, होइन? ल दिनुहोस्, यो ठुलोको सानोको भनेर दिने, कता राखिदिने हो? अर्कै क्या यता दिनुहोस्।
ठुलो छ
यो ठुलो हो, त्यसो भए बाहिरै राख्नु पऱ्यो होइन?
त्यो ठुलो यहाँ बाहिरै राख्नु,
बाहिरै राखिराख्नु पऱ्यो। सानो त सानो कोठामा लाने होला होइन? ए सानोको, ल सानोको डाइरेक्ट भित्र लगिदिनु पऱ्यो। ल यो सानो घर यहाँ आमा यहाँ फ्यान छ यसको लागि, यो सानो कोठाको लागि फ्यान छ।
ठुलो त्यहाँ बाहिरै राख्नु,
यो मैले यो मलाई भनेको थिएँ।
यो ठुलो कि सानो?
त्यहाँ राख्नु,
ठुलो। ए ठुलो भनेपछि यहाँ ए ठुलो बाहिर।
ठुलो त्यहाँ बाहिर
खै खै नानी, ए ठुलो सानो
बिहान भाइले मेरो कान टोकेर झन्नै भयो, अहिले गएको दुख्यो।
खै कहाँ कुन कान टोकेको? यो कान? ओहो
देख्नुभयो?
अझैसम्म टोकिरहेको छ।
हजुर,
यहाँ आउनु त, यहाँ आउनु न, उख्नु उख्नु, अरे हेर्नु ल,
म यो चटाइ लान्छु ल
के फरक देख्नुभयो?
अङ्कल, अङ्कल म चटाइ लान्छु ल,
यो अड्किन्छ। सरी,
किन
यो खै स्टेबलाइजेसन नभएको हो कि?
दिनु म लान्छु।
फुपा चाहिँ कहाँ जानुभयो त? त्यो सानोको कि ठुलोको सर?
त्यो ठुलोको हो, ठुलोको त्यहाँ राख्नु,
यो सानोको सेट भयो कि भएन पो? सेट भएपछि भित्र लगाउँला है। पहिला सामान यो त डाइरेक्ट
त्यो सिधै पर
पछाडि लैजाउँला, कसरी लैजाउँ?
पछाडि
ए यताबाट लैजाउँ कि सर?
होइन, यताबाट लाँदा नि हुन्छ, यताबाट सिधै पछाडि उता गेट छ।
यता बाहिरबाट लैजाउँ। आमामामा, ए कति अरे बाहुबलीको गाना गाउनु त।
बाहुबली की गाना
बाहुवालाको, बाहुबलीको, बाहुबलीको यी राखिदिउँ न यता।
बाहुबालाको
यो गाना क्या, यो गाना कौन से आ, कहाँ से आया, चारों दिशाओं में तेज से वो छाया, क्या क्या बुझाए अरे। खै यो
जय हो बाहुबली।
बाहुबली। अरे यो त कति भारी छ हौ। ल ल ल ल ल दुईटा मुढा ल यसले कोन हे वो।
आवश्यकता
ए यो पनि हो।
यहाँ अझै बाहुबली छ, बाहुबली की जय हो। यहाँ चाहिँ भित्र लानुपर्ने हुन्छ।
400 नम्बर। सर कहाँ थामिदिउँ भन्नु?
तल तल तल
ए यहाँ ल ल।
ऐना चाहिँ फुट्छ है त्यो।
ए टुपुस रहेछ नि त अलग अलग होइन? कुन कोठामा यो? सिधै है छिराउनु पर्यो, सिधै होला। यतै हो, यहीँ राखिदिउँ अरे। लो यहीँ राखिदिउँ सर। हजुर यहाँ यो कोठामा, ओहो यो कोठामा सर हुन्छ। ए get up get up get up. Khushi Khushi, ए खुसी, मोबाइल अफ गरेर निक्ल। यहाँ
यहाँ एउटा भयो होइन, यहाँनिर एउटा भयो,
यहाँ एउटा, यहाँ एउटा हो।
सानो कोठामा टेम्पोररी त्यहीँ होस्, यहाँ एउटा टेम्पोररी राखियोस्, पछि गएर उयो कोठा खाली भयो भने त्यहाँनिर सिफ्ट गरिन्छ।
यो यहीँ होस् होइन, टेम्पोररी यहीँ होस्। यहाँनिर एउटा, यहाँ राख्ने एउटा
तिनजना चेलीहरू, दुईजना ऊहरू यहाँ सिफ्ट गरिन्छ। यहाँ चट्ट के भन्छ त्यो टेबलहरू छ, सिटिङ रुम।
यसो गरौँ, यो दराज त यहाँ राखौँ होइन। त्यो एउटा लोबेट चाहिँ यहीँ राखौँ न, यहाँ
अहिले टेम्पोररी यहीँ राखिदिउँ अहिले, तर फ्यान कम भयो नि त, अब त तिनवटा चाहियो फ्यान।
यहीँ राखिदिउँ न। एउटा फ्यान ल्याउनु
फ्यान एउटा भरे
हो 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 हो, ए लु
सर, यो खालको
आयो आयो,
अब चाहिँ अलिक राम्रो खालको फ्यान ल्याइदिउँ होला।
यसलाई भित्र लानुपर्छ है, यसलाई उताभित्र।
होइन जाँदैन नि त, जाँदैन नि त।
जान्छ।
हो यसरी अब उता हाम्रो गुरु अगाडि बढ्नु पर्यो।
यो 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 ढोकालाई बन्द गर्नुपर्ने रहेछ।
एकछिन एकछिन एकछिन, ल ल अब हो, अब जान्छ कि?
ए एकछिनै एकछिनै एकछिनै, हो हो हो, अब चाहिँ जान्छ। ल अब चाहिँ छिरौँ। यो तल तार्नु पार्नु पर्छ तल।
मिनाको आमा यहाँ आउनु त तपाईँ एकछिन आउँछ।
बिस्तारो है। सारङ्गीको ए ढोका किन लाग्दैन? ए यो ढोका नि अलिकति उयो भएको रहेछ हौ, ठोक्नु पर्ने बेला भएछ।
खै त, खै खै, हो यहाँ कतापट्टि राखिदिनु हुन्छ, यतापट्टि राख्दा पनि हुन्छ, यतापट्टि नभए उतैपट्टि राखिदिनु न, उतैपट्टि ठिकै हुन्छ त्यो, किनभने यसमा लाइट चाहिँदो रहेछ नि त होइन। यसमा ठिक्क माथि त्यो प्लग जोड्ने ठाउँको छ माथि,
हो
त्यो ट्याक्कै राखिदिनु।
ल सर,
बस्यो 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 बस्यो। ओ वाउ, यो हो नि त तरिका भनेको त।
टु पिस
वा खतरा। ल सँगै राख्ने हो नि त यो। अनि त्यसको जोइन हुने ठाउँ पनि छ हो। ए कसरी जोइन गर्नु त्यसलाई?
उफ भयो, सिधा भयो।
होइन त्यहाँ जोइन गर्छन् होला,
त्यो माथिको उसले जोइन हुन्छ होला।
कसरी जोइन हुन्छ?
कौन हे ठाउँ अहिले कम्प्लिट
भएर नि हौ बिचरा।
भर्खरको सामान आउँदैछ,
नभएर बिस्तारै अब हामीले हेर्ने दिन पनि आउँदैछ। यहाँ अब सबै सामानहरू भरिँदैछ कि
आउँछ
यहाँ आउँदैछ,
हामी सबै उयो गर्छौँ।
यहाँ आउनु न तपाईँ,
आउँदैन अरे।
मिनाको आमा
कटु देखेको छैन। यहाँ अलिकति तल भन्नु मात्रै यहाँ
कोठामा राख्छ हो त।
कोठामा आएछ। यो चाहिँ के यो सामान, यो के हो त?
दराज कोठामा राख्यो कि यो सामानहरू चाहिँ
आँटाहरू छ जस्तो छ त। आँटाहरू यो अनि कसले लिएर यहाँ जोडेको? यो हेर्नु, यो यहाँ राख्ने होइन नि त, किचनमा हो
उता उयो राखेको छ त, उहाँ हामीले उयो राखिदिएको छ त।
यो। के हो यो?
ए मल्टिप्लेक्स
कट्टु यहाँ होइन, यो यहाँ होइन, यो यहाँ होइन, यो मेरो दबाई होला।
मल्टिप्लाई।
यो सबै
मल्टिप्लेक्स हालिदिएको छ। अनि ठिक छ, अब सामानहरू सबै मिलाउनु होला अब, किनभने सामान आइसक्यो होइन। मिनाको आमा र यहाँ पनि दराज आइसक्नु भएको छ।
यो किन हल्लियो? यो दराज त हल्लियो त हो।
यहाँ तल उयो लाउनु पर्छ, यता तल।
ए यो फिट गरेको होइन
त्यस्तै हो, अब लाइन जोड्ने होला,
हो कि, तर यो यस तान्यो भने पुरै आउने रहेछ नि त।
यो त लड्दैन, यहाँ माथि सामान राख्छ नि त, के के
होइन ऊ राख्यो भने आउँछ
त्यो अलग्गै गर्ने हो नि त त्यो त।
यो
टाल्ने पो हो कि।
टाल्ने यसको के होला क्या यहाँ चाबी साबी के हल्लियो के
यो डेकोरेसन त बवाल छ, बवाल।
यो म त यो टाइम राम्रोसँग बस्छ। ए उयो लुगा उयो तानिदिनु त नानी, यो तान त, त्यो कपी
ए उयो नानी तान्नु त, कपी तान्नु त, कपी।
ए
ए
उयो तान पख है, लु तान्यौ,
एकछिन एकछिन भएको छैन।
छिटो तान।
ल भयो, मेरै पो रहेछ।
ल तान्यो, अब हल्लिन्छ हल्लिँदैन।
अब चाहिँ हल्लियो
त्यो एउटै कपीले गर्दाखेरि ध्यान नदिएको हेर।
तर अझ